गेटबाट बल्ल यहाँ छिरेँ होइन, त्यहाँ बाहिर आएको 1.5 घन्टाभन्दा धेरै भयो।
कस्तो माहौल कस्तो छ?
अब भित्र जाँदैछु, हेरौँ।
पुरानो साथीहरू इष्टमित्र भेट्दा भेट्दा अलिकति टाइम पनि लाग्छ होला।
एकदमै हो, त्यही भइरहेछ।
तपाईँप्रति सद्भाव माया त धेरै छ नि,
हजुर एकदम ठिक छ हजुर, नीलकण्ठ गुरु हस् हजुर।
तपाईँप्रति सद्भाव माया धेरै भएर नै अहिले त्यहाँबाट यहाँ आउनलाई 1 घन्टा 1.5 घन्टा लागेको होला। यो 11औं राष्ट्रिय महाधिवेशन आएको छ। अब एउटा जेनजीको एउटा भोइस छ, त्यो भोइसलाई त्यो 11 राष्ट्रिय महाधिवेशनले कसरी सम्बोधन गर्ला?
अब यो जेनजी भोइस पार्टीले सम्बोधन गर्दै जाने हो कि पार्टीले सही भोइस सम्बोधन गर्दै जाने हो, म चाहिँ एकदमै कन्फ्युजमा छु आफै। त्यस कारणले मैले आफै के कुरा भन्ने, कसैले पनि जे हावा चलाइदिन्छ, कन्सपिरेसी थ्योरी चलाइदिन्छ, डिप स्टेटले आफ्ना एउटा प्लान ल्याउँछ अनि उनका अनुकूल पार्टी बनाउने हो र भने पार्टी त हाम्रो राष्ट्रिय आवश्यकता, राष्ट्रिय सुरक्षा, सार्वभौमिकताको रक्षाको लागि, जनताको जनजीविकाको परिवर्तन रूपान्तरणको लागि पार्टी बनाउने हो। त्यसकारण कसका हावा के चल्छन् त्यसका आधारमा पार्टी बनाउँदै जाने हो भने त पार्टी बन्दैन, एनजिओ बन्छ। प्रोजेक्ट बेसिसमा त बन्ने एनजिओ हो, त्यसकारण पार्टी चाहिँ बन्दैन। त्यही कारणले राजनीतिक पार्टी आफ्नो निश्चित सिद्धान्त, दर्शन, कार्यक्रमको आधारमा बन्ने भए भएर त्यसको आफ्नो फिलोसफी पनि हुन्छ, त्यसको हिस्टोरिकल ग्राउन्ड पनि हुन्छ र त्यसले समाजमा विविध पक्षहरू हुन्छन्, वर्ग बाहेकका पनि विविध पक्षहरू हुन्छन्, तिनलाई तिनका हितको खातिर चाहिँ पार्टी बन्ने भए भएर तिनको रक्षाको लागि, ती हित समूहहरूको संरक्षणको लागि कसरी अगाडि बढ्ने भन्ने पार्टीको आफ्नो रणनीति हुन्छ। त्यस कारणले पार्टी चाहिँ चलिरहेका बतासहरू, हावाहरूको आधारमा भन्दा पनि समाजको स्ट्रक्चर, समाजमा भएको सब संरचनाभित्र भएका मान्छेहरूलाई हामीले विभिन्न वर्गमा, समुदायमा, समूहमा विभाजित गरेका छौँ नि, उनका हितहरूलाई ध्यानमा राखेर काम गर्ने हो र मूलत नागरिक जीवनको समृद्धिको लागि नै काम गर्ने हो पार्टीले। त्यही कारण त्यसको आधारमा चाहिँ कस्तो नेतृत्व आवश्यक पर्छ, कस्तो पार्टी बनाउनु पर्छ, कस्तो कार्यक्रम बनाउनु पर्छ भन्ने कुरा चाहिँ महाधिवेशनहरूले निर्तोल गर्ने गर्छन्। र यो विधान महाधिवेशन सकिएको र मूलत यो नेतृत्व छनौटको महाधिवेशन भए भएर अहिले त नेकपा एमालेको 11औं महाधिवेशनमा नेतृत्व निर्माणको प्रक्रिया अगाडि बढिरहेछ। अब यसमा चाहिँ पार्टीका देशैभरिबाट आएका सबै नेता कार्यकर्ताहरूले विवेकपूर्ण निर्णय गर्नुहुन्छ। त्यसमा त्यो त विगतका अधिवेशनहरूले पनि त देखाएकै छ, विवेकपूर्ण निर्णय नै गरेर आउनुहुन्छ।
नेपालको पार्टीहरूमा चाहिँ अब युवा भनौँ न 50-60 वर्षको उमेरको नेतृत्व पार्टी हाँक्न सक्ने, देश हाँक्न सक्ने नेता चाहिँ रहन्छन् भनेर बुझ्दा हुन्छ। अब
अब त्यस्तो पनि नभनौँ, उमेर समूह नै महत्त्वपूर्ण कुरा पनि होइन, किनकि जस्तो हामी सक्रियतापूर्वक, सचेतनतापूर्वक राजनीतिमा समाहित भएको, लागेको, यो अभियानमा सामेल भएको, मेरै हेर्ने हो भने पनि मेरो उमेरभन्दा म हिँडेको बाटो लामो भयो। त्यसकारण यति लामो बाटो हिँड्यौ भन्ने र होइन। जुन बेला पार्टी बनाउनको लागि एउटा त लोकतन्त्र थिएन, डेमोक्रेसी थिएन, जनतालाई जागरुकता थिएन, सङ्गठित गर्नु पर्थ्यो, त्यो बेला पार्टी निर्माणको कठिन अवस्थामा थोरै मान्छेले धेरै मेहनत गरेर पार्टी बनाए। अहिले मास स्केलमा मान्छेका विभिन्न समुदाय, वर्ग, समूहको एउटा उपस्थिति पार्टीमा प्रतिबिम्बित हुनुपर्छ भनेपछि हामीले पार्टीको संरचनालाई ह्वात्त खोल्यौँ र सबै पक्षका मान्छेहरू आउने अवस्था बन्यो। त्यसो गर्दाखेरि पुरानो नेतृत्व पनि छ, नयाँ पनि आइरहनु भएको छ, जसले गर्दाखेरि नयाँ पुरानाको कम्बिनेसन त छँदैछ। र पुरानो नेतृत्व चाहिँ कति बेला फेज आउट हुन्छ भन्दा जति बेला आफ्नो समाजले उसको उपादेयतालाई चाहिँ त्यति महसुस गर्दैन त्यति बेला नेतृत्वले बिदा लिन्छ। त्यो बिदा चाहिँ चाहे सुखद होस् या दुःखद, सबैको त्यस्तो भइ नै रहेको छ। तर जब समाजमा औचित्य रहिरहन्छ, एउटा समाजलाई आशा देखाउने काम नेतृत्वले गरिरहन्छ भने त्यहाँ उमेरको प्रश्नै आउँदैन। तपाईँहरूले आजको यो कठिन बेलामा चाहिँ केपी शर्मा ओलीकै बारेमा कुरा गर्नु भएको छ भने पनि यो एउटा कठिन अवस्थामा उहाँले जसरी एउटा यो भदौ 23 र 24 के भएको कसैलाई केही थाहा छैन होइन, तर इतिहासमा त यी कुराहरू खुल्दै जालान्। जस्तै एउटा हामी सबैले एउटा आशा, एउटा होप गुमाएर बसिरहेको थियौँ नि त। नागरिक जीवनले यति धेरै असुरक्षा महसुस गरेको थियो। जब राज्य छैन भने केही पनि कुरा छैन। आफ्ना धेरै सार्वभौमिकताहरूलाई राज्यमा हामीले किन सीमित गऱ्यौँ भन्दा एउटै मात्रै मोटिभ हो नागरिकले नागरिक सुरक्षाको कुरा। जब सुरक्षाको प्रश्न उठ्छ त्यति बेला चाहिँ मान्छे केही पनि हुँदो रहेछ नि त। त्यसलाई अलिकति आशा दिने, होप दिने काम चाहिँ कमरेड केपी शर्मा ओलीले गर्नुभयो भएर अहिले उहाँलाई हामीलाई चाहिँ 20, 22, 24, 25 वर्षको मान्छे नेता त म त कसरी स्वीकार्न सक्छु जसले चाहिँ देश आगो लाउनलाई उद्वेलित भएर हिँडिरहेछ। त्यस कारण जो नेतृत्वको बारेमा यत्रो ठुलो घेराबन्दी भइरहेछ, जुन नेतृत्वको बारेमा यति धेरै तपाईँको एउटा एक हिसाबले भन्ने हो भने दृश्य अदृश्य सिन अनसिन शक्तिहरूले लडिरहेछन्। यस्तो बेलामा नेतृत्वको संरक्षण गर्नु, रक्षा गर्नु नै प्रमुख दायित्व हुन आउँछ। त्यही नै काम गर्ने हो अहिलेलाई।
पार्टीको साङ्गठनिक जीवनमा आन्तरिक प्रतिस्पर्धाको कुरा स्वाभाविक हो। तपाईँहरूलाई अनौठो लाग्ला, यो स्वाभाविक हो। हिजो भूमिगत अवस्थामा हुँदा पनि प्रतिस्पर्धा हुन्थ्यो। अहिले खुला अवस्थामा जनताको बहुदलीय जनवादबाट निर्देशित भएको हाम्रो पार्टीमा आन्तरिक प्रतिस्पर्धालाई अस्वाभाविक रूपमा लिनु हुँदैन, स्वाभाविक हो। एक दोस्रो कुरा, उम्मेदवारी किन त भन्दा थप राम्रो गर्नको लागि हो, त्यसमा केही कुरै भएन। म चाहिँ वास्तवमा पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत, विधि र पद्धति अन्तर्गत ठिक ढङ्गले चलाउने उद्देश्यसहित म मेरो आफ्नो उम्मेदवारी अगाडि।
के आम कार्यकर्तालाई यत्रो प्रतिनिधि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
म आम कार्यकर्ता, खास गरी महाधिवेशनमा प्रतिनिधि बनेर आउनुभएका साथीहरूलाई, प्रतिनिधि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने पार्टीलाई पुनर्व्यवस्थित, पुनर्गठित गर्नु आवश्यक छ। विचारमा पुनर्गठित गर्नुपर्ने, पुनर्व्यवस्थित गर्नुपर्ने, सङ्गठनमा पुनर्व्यवस्थित गर्नुपर्ने र नेतृत्वमा पुनर्व्यवस्थित गर्नुपर्ने, कार्य सम्पादन शैलीमा पुनर्व्यवस्था गर्नुपर्ने जरुरी छ। यसको अर्थ के हो भने पार्टीलाई थप अपडेटेड गर्नको लागि यो काम गर्नु जरुरी छ।
त्यो चाहिँ हाम्रो पार्टीको यो पहिलो प्रबन्ध हो त्यो चाहिँ गरेको। त्यसले गर्दाखेरि पार्टीमा चाहिँ नयाँ नवयुवाहरूको भावना समेट्ने, उनीहरूको नीति क्षमता समेट्ने काम चाहिँ हामी गर्दैछौँ।
भनिदिनुहोस्।
अब आज चाहिँ उम्मेदवार दर्ता गर्ने हो, भोलि मतदान हुन्छ, भोलि अबेर लाउने तयारी त्यति हो।
केमा गर्नुहुन्छ उम्मेदवारी? तपाईँकै उम्मेदवारीको विषयलाई लिएर चाहिँ लम्बियो, पद व्यवस्थापनका लागि चाहिँ पदहरू बढाइयो भन्ने कुरा छ होइन?
मेरो उम्मेदवारी उपाध्यक्षमा। मेरो यो आरोपको लागि आलो लाउने मान्छेहरू दुनियाँमा चाहिँ यस्तो भुकिरहने मान्छेहरू भुकिरहन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्काउँदै गर्छ भन्छ नि, हामी त्यो काम गरिरहेका हुन्छ।
भनेको उपाध्यक्षमा चित्त बुझाउनु भयो अन्तत।
चित्त बुझाउने होइन, अहिले त्यही सबभन्दा संयोजन, उपयुक्त संयोजन भन्ने टिमको र अध्यक्षको चाहिँ सुझाव हो, त्यही अनुसार म उपाध्यक्षमा उम्मेदवार बनेको छु।
तपाईँलाई त महासचिवको बलियो दावेदार, दावेदार मात्र होइन, बलियो दावेदार पृथ्वी सुब्बा गुरुङ भनेर भने।
महासचिवको अहिले पनि म बलियो दावेदारै हुँ, अहिले पनि बलियो दावेदार हुँ होइन, तर बलियो दावाको कुरा एउटा कुरा हो, औपचारिक निर्णयको कुरा अर्को कुरा हो।
यो महाधिवेशन पश्चात कसरी अगाडि बढ्ला एमाले? यसो अब बाहिरबाट एउटा अपेक्षा हुन्छ, पार्टीभित्रै रहेका नेताहरूबाट के अपेक्षा छ, कसरी जाओस् भन्ने छ, यद्यपि तपाईँहरूले नै डोराउने हो।
पहिलो कुरा त यो अहिले जुन राष्ट्रिय सङ्कट छ, यो प्रतिगमनलाई उल्ट्याउनलाई पनि पार्टी एकताबद्ध ढङ्गले अगाडि बढ्नु पर्यो, पार्टीको सङ्घर्षशील क्षमता अझ वृद्धि गर्नु पर्यो, पार्टीको अन्तर्जीवनमा अनुशासन अझ स्थापित हुनु पर्यो, पार्टीभित्र देखा परेको अराजकता अन्त्य गर्नु पर्यो र यो दक्षिणपन्थी अवसरवादी प्रवृत्तिहरूलाई चाहिँ हामीले बिस्तारै चाहिँ त्यसलाई पराजित गर्दै एउटा सशक्त, गतिशील, अनुशासित पार्टीको रूपमा पार्टी स्थापित गर्ने, त्यसले मात्रै आजको राजनीतिक चुनौतीहरूको, मुलुकको चाहिँ आर्थिक चुनौतीहरूको सामना गर्न सक्छ, सामाजिक चाहिँ आवश्यकताहरूको पूर्ति गर्न सक्छ। त्यो अभियानको साथ हामी लाग्छौँ।
यो प्रतिगमनको जुन कुरो गर्नुभयो, यसको विषयमा चाहिँ नि वस्तुगत समीक्षा, आत्मालोचना, यी कुराहरू पनि के कारणले भयो भन्ने कुराको पनि होला कि भनेको अरूको मात्रै दोष हो भन्नेतिर चाहिँ नि त्यो आक्षेपीकरण गर्ने मात्र, हिलो च्याप्ने मात्र काम हुन्छ,
अर्को मात्रै दोष हुँदैन, यो तपाईँहरूलाई के खोजिरहेको एउटा कुरा भयो होइन। हामीले भनेको कुरा के हो भनेदेखि मुख्य चाहिँ जुन संसारभरिको जुन डिजिटल इम्पेरियलिजमको जुन प्रभाव छ, त्यो डिजिटल इम्पेरियलिजमको प्रभाव चाहिँ यहाँ पनि परेको हो। बङ्गलादेश, श्रीलङ्कामा आएको बातचित यहाँ आएको भने दुनियाँलाई थाहा छ नि, त्यो त त्यसको घटनाक्रम, त्यसको डिजाइन, त्यसको शैली, त्यसको तरिका, आन्दोलन पछाडि स्थापित हुने सरकारको या परिवर्तनको जे डिजाइनिङ गरिराखेको हुन्छ त्यो चाहिँ त्यही भएर त्यही डिजाइन अन्तर्गतको एउटा हो। त्यस कारणले मूल चाहिँ त्यसले जुन खालको चाहिँ यहाँ षड्यन्त्र डिजाइन गर्यो त्यसमा हामीले यथोचित प्रतिवाद गर्न सकेनछौँ। त्यसको सामना गर्ने चाहिँ क्षमता हाम्रो राज्य संयन्त्रहरूको चाहिँ हामीले बनाएका रहेनछौँ भन्ने कुरो पुष्टि भयो।
अथवा त्यो अवस्थाका लागि उर्वर भूमि हामीले चाहिँ नि बनाएका रहेछौँ भन्ने भयो कि सबैतिर त भएन नि त यस्तो।
होइन,
श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, यहाँ भयो, अन्त हुँदैछ हुनुपर्ने ठाउँमा। तर जहाँ उर्वर भूमि छ, जहाँ चाहिँ लोकतन्त्रको नाममा चाहिँ नि लोकतन्त्रको आवरणमा अधिनायकवाद जस्ता अलिअलि चरित्र देखिने खालका चाहिँ कामहरू भएका छन्, त्यो कुरा पनि होला नि।
हाम्रो अब यो त गलत कुरा हो। यो अहिले चाहिँ तपाईँको बहुदलीय व्यवस्थामा अधिनायकवादको कल्पनै गर्दैनौँ हामीले। जनताले चुनेर पठाएको सरकार हो, जनताले चुनेर पठाएको सरकारले जनताको इच्छा आकांक्षा अनुसार काम गर्दै जाँदाखेरि हामीले एउटा कुरा भन्नुपर्ने के होला भनेदेखि काम गर्दै जाँदाखेरि सबै कुरा जनताको अपेक्षा अनुसार काम गर्न सकेनौँ होला हामीले, होइन? त्यो कुरा त साँचो होला, किनभने हामी पनि भगवान् होइन, सबै कुरा चाहिँ कुनै कमी कमजोरी नभएको चिज होइन। हाम्रो पार्टी पनि, हाम्रो नेताहरू पनि त्यस कारणले कमी कमजोरी हाम्रोबाट भएको छ। तर जे आरोप लगाएर यो चाहिँ सत्ताच्युत गरियो, यो प्रतिगमनको घटना घटाइयो नि, त्यो त डिजाइन नजराको हो। दुनियाँमा तपाईँले देख्नुहुन्छ के देख्नुहुन्छ? दुनियाँमा चाहिँ एकदम एब्सोल्युट चाहिँ सुशासन त कहीँ भएको छैन। त्यस कारणले सुशासन भएन भनेर त्यहीँबाट चाहिँ युवाहरूलाई उचालेर प्रवेश गर्यो होइन। या चाहिँ तपाईँको भ्रष्टाचार साह्रै धेरै बढ्यो, भ्रष्टाचार दुनियाँमा बढिरहेछ, त्यो नियन्त्रण गर्ने प्रयत्न नै भइरहेछ। एकाध दुई बाहेक सबै ठाउँमा यो चाहिँ ठुलो महारोग छ होइन। यही दुईवटा रोगबाट प्रवेश गर्छन् उनीहरू। र यो दुईवटा रोग चाहिँलाई नियन्त्रण गर्ने कुरो हामीले आफ्नो यथेष्ट सामर्थ्य निर्माण गरिसकेका स्थिति थिएन, तर हामी त्यो बाटोमै थियौँ। तर त्यो काम पुरा गर्न नपाउँदै हामीलाई त्यही कुशासन र भ्रष्टाचारको पालबाट उनीहरू छिरेर यो दुर्घटना।
अब जाँदै पार्टी एक रहनेमा कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ महाधिवेशन पश्चात? भनेको फुट्न त फुट्दैन।
प्रतिस्पर्धा प्रदेश भएन, प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी हो, प्रतिस्पर्धामा विश्वास गर्ने हाम्रो नेताहरू हुनुहुन्छ। यो फुट्नको लागि कुनै चाहिँ के अरे यो होमवर्क गरे होइन। त्यस कारणले यो त पार्टीलाई अझ सशक्त अझ सुदृढ बनाउनको लागि यो गरेको होमवर्क हो। को त चाहिँ सक्षम नेता को हो त, योग्य नेता को हो त, कार्यकर्ताले मन पराएको नेता को हो त, उसले विश्वास गरेको नेता को हो भन्ने कुराको कसी लाउने थलो त महाधिवेशन हो। हामी त्यही कसीमा उभिन्छौँ। यो कसीबाट चाहिँ बाहिर निस्कँदाखेरि जो विजय भएर आउँछ उसले चाहिँ पार्टीलाई सुदृढ ढङ्गले चलाउने कुरामा विश्वास गरेर उनीहरूले जितेका हुन्छन्। बाँकी जो चाहिँ घटनाक्रममा चाहिँ कहिले कहिले पराजित हुन्छ नि, पराजित भएकोहरूले चाहिँ यो पराजित भएको हुनाले हामी पार्टी छोड्नुपर्छ भन्ने हामी मानसिकतै राख्दैनौँ। त्यस कारणले उनीहरूको पनि सम्मान चाहिँ भावना विचारको सम्मान गर्दै अगाडि बढ्ने भावनाले हामी फेरि के चाहिँ सत्ता पक्ष के प्रतिपक्ष आफ्नै भित्रको सब मिलेर अगाडि बढ्छौँ।
महाधिवेशन आजदेखि अब चुनावको प्रक्रियामा प्रवेश गरिसक्यो र अहिले धमाधम उम्मेदवारको लागि मनोनयन फारमहरू वितरण भइरहेका छ। अब त्यसपछि दर्ता हुन्छ, त्यसपछि छानबिन हुन्छ, दाबी विरोध हुन्छ, यी सबै प्रक्रिया आज सकिन्छ र उम्मेदवारको अन्तिम लिस्ट पनि आज साँझसम्म आउँछ। त्यसपछि रातभरि अब चुनावको तयारी हुन्छ, खास गरेर टेक्निकल कामहरू छन् नि त चुनावको लागि गर्नुपर्ने। अनि भोलि हामी सम्भवतः 10-11 बजीदेखि मतदान गर्ने भनेर निर्वाचन आयोगले भनेको छ।
मोबाइल अलिक साइड राख त।
एकदमै राम्रो उल्लासमय ढङ्गले, सौहार्दपूर्ण ढङ्गले यो महाधिवेशनका काम अगाडि बढिरहेका छन्।
तपाईँको पक्षबाट चाहिँ
तपाईँको चाहिँ नि उम्मेदवारी के का लागि हो भनेर?
होइन, उम्मेदवारी त पार्टीको अब पुनर्गठन भनेका छौँ हामीले। यो भदौ 23-24 पछिको अवस्थामा देशमा ठुलो राजनीतिक परिवर्तन आएको छ, परिस्थितिहरू बदलिएको छ र यस्तो बेलामा पार्टीको पुरानै नेतृत्वले फेरि सम्हाल्न सक्ने अवस्था छैन।
त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, तिमी त्यहीँ बस।
नेतृत्वप्रति धेरै प्रश्नहरू उठेका छन्। त्यस कारणले नेतृत्व बदल्दै, नेतृत्व पुनः पनि हस्तान्तरण गर्दै नयाँ टिमका साथ नेकपा एमालेलाई अगाडि बढाउनुपर्छ भन्ने मुख्य कुरा त्यो हो। दोस्रो कुरा, पार्टीभित्र लोकतान्त्रिक अभ्यास, हाम्रो जुन जनताको बहुदलीय जनवादले भने जस्तो पार्टीलाई आन्तरिक लोकतान्त्रिकरणको रूपमा अझै सुदृढ गर्ने, पार्टीमा सम्पूर्ण सदस्यहरूको गरिमालाई बढाउने, सहभागितामूलक सामूहिकतामा फर्काउने पार्टीलाई, र यी सबै काम गर्दै पार्टीलाई आम जनतातिर फर्काएर लिएर जाने। पार्टी अहिले नेतातिर फर्किरहेका छ, नेतातिर पार्टी फर्केर भएन, अब जनतातिर पार्टी फर्काउने, पार्टीलाई उता लाने, जनतातिर लाने र जनताबाट आउने निर्वाचनमा अनुमोदित भएर आएर चाहिँ नेकपा एमाले राज्य सत्ताको समेत नेतृत्व गर्ने, यो उद्देश्यका साथ हामी यो चुनावी प्रतिस्पर्धामा छौँ।
यो तपाईँको पक्षबाट चाहिँ के अरे उम्मेदवारीको टुङ्गो लागिसक्यो कि लागेको छैन, के छ अहिलेसम्मको अवस्था?
उम्मेदवार सबैले दिन्छन्,
कतिजनाको टुङ्गो लाग्यो अहिलेसम्म?
इच्छा लाग्ने जति सबैले दिन्छन्, मापदण्ड पुगेकालाई सबैले दिन पाइहाल्छन्।
एभिन्युज अलिक थोरै तल।
जस्तो अहिले यहाँहरूको चाहिँ पार्टी पुनर्गठन अभियान भनेर अघि भनिराख्नुभयो, पार्टी पुनर्गठन अभियान अन्तर्गत चाहिँ तपाईँहरूले प्यानलै उम्मेदवार बनाउँदै हुनुहुन्छ कि के छ अलिकति?
अब होइन, हाम्रो निर्वाचन आयोगले प्यानलगत रूपमा उम्मेदवारी नदिनु, व्यक्तिगत रूपमा दिनु भनेको छ, हामी त्यही गर्छौँ।
भनेपछि तपाईँहरूको प्यानलगत उम्मेदवारी होइन।
सबैको व्यक्तिगत हुन्छ, व्यक्तिगत हुन्छ सबैको।
हस् हस्।
यो जुन यो महाधिवेशनमा चाहिँ जुन अब यो चाहिँ के अरे नेतृत्वको मात्रै महाधिवेशन, नेतृत्व परिवर्तनको मात्रै महाधिवेशन भनेको थियो, तर विधानको कुरा पनि आयो। विधान महाधिवेशन भर्खर 3 महिना अगाडि सकिएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
वास्तवमा त्यो दुर्भाग्यपूर्ण कुरा भयो। अब हामीले केन्द्रीय सचिवालयको बैठकबाट यसलाई फेरि विधान संशोधनलाई अगाडि नबढाउने भन्ने निर्णय गरेका थियौँ। तर केन्द्रीय कमिटीको बैठकमा आइसकेपछि विधान संशोधनको प्रस्ताव अचानक आयो र केन्द्रीय कमिटीले पास गर्नुभयो। अब हाम्रो त्यसमा असहमति रह्यो, हामीले यो नगरौँ, किनभने विधान महाधिवेशनको गरिमा औचित्यलाई पनि ख्याल गरौँ। भर्खर अस्ति 3 महिना अगाडि भएको छ, अहिले के किन हामीले सङ्ख्या बढाउनु पर्यो? अब मैले त अध्यक्षलाई भने सङ्ख्याभन्दा त मन पो मिलाउनु पर्यो त, पार्टीमा त मन मिलाउनेतिर लाग्नु पर्यो।
अब मन चाहिँ नमिल्ने, सङ्ख्या चाहिँ बढ्दै जाने हो भने त पार्टीमा के हुन्छ र? त्यस कारणले त्यो विधान संशोधन गर्नु औचित्यपूर्ण थिएन। तर अब चाहिँ हलले स्वीकार गरिसक्यो, हामी त्यही अनुसार निर्वाचन प्रक्रियामा जान्छौँ। अब यसको पनि आगामी दिनमा समीक्षा गर्दै जाउँला।
तपाईँले अहिले हामी स्वतन्त्र रूपमा छौँ भनिराख्दाखेरि चाहिँ बाहिर चाहिँ भनौँ न एउटा गुट क्रिएट भएको भनेर देखिरहेको छ भनेको त्यो चर्चा भइरहेको छ कि भन्नै पर्दा चाहिँ ओली गुट र ईश्वर पोखरेल गुट भनेर भनिरहेको छ। यसमा चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हामीले त्यस्तो गुट भनेको छैनौँ, बाहिर पनि भनेको छैनौँ।
होइन, बाहिर चाहिँ त्यस्तो खालको मेसेज गइरहेछ भनौँ न, त्यसरी बुझ्न थालिरहेको छ।
यो हजुरहरूले नै म्यासेज दिया होला, हामीले दिएको छैन।
दुई धार देखिया छ,
दुई धार देखाएको छ।
होइन, धार पनि एउटै छ, नेकपा एमाले धार हो, तपाईँहरूले बनाइदिनुहुन्छ।
त्यो त स्पष्ट भइसकेको छ नि त। अब दुईटा दुईटा रूपमा नै उपाध्यक्षदेखि लिएर सबै प्यानलै दुईटा देखिएपछि त दुइटै भयो नि त होइन?
होइन, ज जसले दिएका छन् त्यो सबै
अब एकता कतिको सम्भव छ त दुईटामा?
एकता भनेको पार्टी एक छ नि, पार्टी कहाँ बिग्रिया छ, पार्टी कहाँ फुट छ, एक छ। निर्वाचन प्रक्रियाले पार्टी अनेक हुने भन्ने हुँदैन, पार्टी एक हुन्छ र अझै स्वच्छ मर्यादित निर्वाचन प्रक्रियाले पार्टीलाई अझै सुदृढ र एकताबद्ध बनाउँछ। बरु निर्वाचनका क्रममा कुनै पनि अस्वस्थ गतिविधि नहोस् भनेर हामी सचेत छौँ, अराजनीतिक क्रियाकलाप नहुनु भनेर हामी सचेत छौँ। निर्वाचनले पार्टी बिग्रिँदैन, निर्वाचनले पार्टी अझै राम्रो हुन्छ।
यो अर्ली अधिवेशन भइराख्दाखेरि चाहिँ अब यो जुन चाहिँ नयाँ नेतृत्व आउँदैछ, नयाँ नेतृत्वले चाहिँ नेकपा एमालेमा चाहिँ कस्तो सुधार ल्याउनुपर्छ जस्तो लाग्छ?
धेरै ठुलो परिवर्तन हुनुपर्छ पार्टीभित्र, धेरै ठुलो, नत्र भने कठिन छ, उकालो छ यात्रा। यात्रा सहज बनाउन पार्टीलाई अझै मजाले पुनर्गठित गर्नुपर्छ।
स्वाभाविक छ, हाम्रा प्रतिनिधिहरू असाध्यै परिपक्व हुनुहुन्छ। नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनलाई अझ बढी एकताबद्ध र अझ अग्रगामी बाटोमा लानको लागि उहाँहरूको पूर्ण रूपले हामीलाई सहयोग हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अहिले त्यो अवस्था पनि विद्यमान छैन। नेकपा एमाले देशभरि देशव्यापी रूपमा एउटा सशक्त पार्टीको रूपमा यसको चाहिँ जनाधार मजबुत छ, यसको सङ्गठनको आधार मजबुत छ। समस्याहरू जहीँ छन् ती समस्यालाई हामीले नयाँ जीवन दिने, नयाँ ढङ्गले चाहिँ के भने हाम्रा सङ्गठनात्मक शैलीहरूलाई, तरिकाहरूलाई, सङ्गठनलाई, जागरुकतालाई चाहिँ पुनर्जीवित गरेर चाहिँ अगाडि बढ्छौँ र हामी स्वाभाविक छ यो सबै चुनौती सामना गरेर हामी अगाडि बढ्न सक्छौँ।
यसो तपाईँ नेतृत्व नयाँ खोजिरहनु भएको छ, तर केपी शर्मा ओलीले भन्नुभएको छ म छन्जेल नेकपा एमालेमा कसैले नेतृत्व नयाँ खोज्न सक्दैन भन्ने उहाँको अडान छ फेरि।
त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो, प्रतिनिधि नै सर्वेसर्वा हुनुहुन्छ।
डाक्टर साहब, तपाईँलाई चाहिँ अब मर्यादा क्रममा उपाध्यक्ष सबभन्दा माथि राखेर चाहिँ महासचिवबाट उम्मेदवारी फिर्ता लिन लाउने भन्ने कुरा छ, के हो यो खास?
त्यो तपाईँले खोइ मलाई थाहा छैन, त्यो कुरा थाहा छैन। म चाहिँ महासचिवको उम्मेदवार हुँ, महासचिव भएपछि बधाई दिनु होला।